फाइनली हाम्रो 11th chapter भनेको चाहिँ, हाम्रो 11th chapter भनेको बेसिक पावर इलेक्ट्रोनिक्स छ। बेसिक पावर इलेक्ट्रोनिक्स चाहिँ हाम्रो 9 मार्क्सको नै सोध्छ। अहिलेसम्म हामीले इलेक्ट्रिकलसँग रिलेटेड कुरा गऱ्यौँ भने यो बेसिक पावर इलेक्ट्रोनिक्समा चाहिँ हामी डायोड, ट्रान्जिस्टर, थाइरिस्टरहरू, रेक्टिफायर, फिल्टर सर्किट, इन्भर्टरहरू, यसको फन्डामेन्टल प्रिन्सिपल, वर्किङ प्रिन्सिपल, यसको चाहिँ एप्लिकेसन र चाहिँ यो यसको डायग्रामको चाहिँ हामी डिस्कसन गर्छौँ। अर्को एसी भोल्टेज कन्ट्रोलर र यसको एप्लिकेसनहरू, यति गरेर चाहिँ च्याप्टर 5 को ओभरअल चाहिँ जुन कोर्सले कभर गरेको स्कोप चाहिँ हामी कम्प्लिट गर्छौँ। यो च्याप्टर 5 मा चाहिँ यति नै पर्छ। अब के अरे लेभल 5 मा चाहिँ, अब लेभल 4 र लेभल 4 मा टपिक टाइटलहरू यिनै नै हो, तर डेप्थ अलिक कम छ, डेप्थ अलिक कम छ। लेभल 4 र लेभल 5 को धेरै हदसम्म मिल्छ। अब जो तपाईँहरू लेभल 5 को लागि टार्गेट गरेर चाहिँ पढिराख्नु भएको छ, लेभल 5 पनि लेभल 5लाई नै टार्गेट गरेर पढ्नुहोस्, तर लेभल 5 पढ्दै गर्दाखेरि लेभल 4 पनि एक्जाम दिनुहोस्। त्यसले गर्दाखेरि तपाईँलाई सुरुमा नर्मल्ली लेभल 4 को एक्जाम हुन सक्यो, अनि त्यहाँ भइसकेपछि तपाईँले लेभल 5 को लागि झन् तपाईँलाई कन्फिडेन्स बिल्डअप हुन्छ। त्यो हुनाले तपाईँले 5 को लागि टार्गेट गरेर चाहिँ पढिराख्नु भएको छ भने 3, 4, 5 तिनटै फर्म भर्नुभयो भने तपाईँलाई त्यसलाई गिल्ट फिल हुँदैन। पछि तपाईँलाई त्यसले चाहिँ एउटा एक्जाम दियो, अर्कोको लागि त्यसले झन् अलि दिन भने नि ग्याप हुन्छ, कन्फिडेन्स बिल्डअप हुन्छ है। नभए अब इनकेस तपाईँको एउटा लेभलमा कुनै कारणवश भइहालेन भने पनि अर्को लेभलमा निस्कन्छ। तर त्यसको लागि चाहिँ तपाईँले 4 तह नाम निकाल्न भनेर 4 तहकै सिलेबस पढ्नुभयो भने त्यसले पुग्दैन। 4 तहको नाम निकाल्न पनि तपाईँले 5 तहको सिलेबस चाहिँ टार्गेट गर्नुपर्छ, एज पर my suggestion चाहिँ है कि। अब यही नै कुरा हो 5 तहको लागि। 4 तहमा अलिकति कुरा गऱ्यौँ भने त्यो प्रथम पत्र र द्वितीय पत्रसँग सम्बन्धित कुराहरू उही नै हो सबै। प्रथम पत्रमा सेवा सम्बन्धी चाहिँ 30वटा, आधारभूत ज्ञान सम्बन्धी 20वटा, अनि द्वितीय पत्रमा 5 नम्बर खालको 10वटा, 10 नम्बर खालको 5वटा, समय पनि 45 मिनट र 2 घन्टा 30 मिनट गरेर चाहिँ टोटल 200 मार्क्सको चाहिँ प्रथम पत्र र द्वितीय पत्रको परीक्षा हुन्छ। यसमा चाहिँ त्यो जुन अब के छ, अघिभन्दा कम विषयहरू भयो। यहाँ आधारभूत सामान्य ज्ञानमा 5 तहमा भन्दाखेरि कम विषय भयो। अब यहाँ सार्क सम्बन्धी पनि तपाईँलाई जान्नुपर्ने छैन होइन, धेरै कुराहरू कम छ यता। अब यसमा चाहिँ तपाईँले त्यो नियमावली पढ्नु परेन, विद्युत चोरी नियन्त्रण ऐन मात्र पढे भयो होइन, विद्युत वितरण विनियमावली चाहिँ तपाईँले पढ्नु परेन। सो यो थोरै छ कि सिलेबस यसमा। अनि अब फन्डामेन्टल्समा पनि हेर्नुभयो भने लेभल 5मा भन्दा अलिक थोरै छ, उस्तै उस्तै कन्सेप्ट हो, तर डेप्थ अलिकति कम छ, यहाँ मैले डिटेल गर्नु परेन। च्याप्टर 2मा पावर प्लान्ट, अब यसमा तपाईँले हाइड्रो पावर र डिजेल मात्र पढ्नुहुन्छ, अरू सोलर विन्डहरू योसँग तपाईँले जानै पर्दैन। अब यसको चाहिँ हाइड्रो पावर र चाहिँ डिजेलको चाहिँ फाइदा बेफाइदा, यसको टाइपहरू के के हो, त्यसको विभिन्न कम्पोनेन्टहरू के के हो, यसमा त्यो पढिहाल्नुभयो। इलेक्ट्रिकल मसिनमा पनि 5मा जति डेप्थमा तपाईँलाई चाहिँदैन होइन। यसमा तपाईँको चाहिँ अब यो इन्डक्सन मेसिनको डिटेलमा के कसो भनेर तपाईँ त्यहाँ गइराख्नु पर्दैन। यसमा introduction to generator, turbine, motor, transformer, अनि अब यो parallel operation of generator transformer है, अनि यो डिजेल र हाइड्रो स्टार्ट गर्नुभन्दा पहिलाको प्रिरिक्विजिटहरू के के हो, कुलिङ किन चाहिन्छ, यी कुराहरू त 5 तहमा पनि छ, तर चाहिँ 5 तहमा भएकै सबै भएको चाहिँ 4 तहमा चाहिँ अलिक छैन। कन्ट्रोल एन्ड प्रोटेक्सनमा नि हेर्नुभयो भने यसमा अलिक कम नै छ है। चाहिँ यो चाहिँ अब यो 5 तहको डेप्थभन्दा अलिक सर्फेस न अलिक थोरै नलेज हुँदाखेरि चाहिँ पुग्ने जस्तो छ यसमा। अनि यो अर्को सब स्टेसन एन्ड ट्रान्समिसन, च्याप्टरहरूको नाम चाहिँ उस्तै उस्तै छ क्या है, नाम चाहिँ उस्तै उस्तै छ। अब क्वेसनको वेटेज डिस्ट्रिब्युसन हेर्नुभयो भने पनि यो च्याप्टरबाट 15 मार्क्स आउँछ, च्याप्टर 4बाट चाहिँ 10, 5, 8 गरेर चाहिँ 23 मार्क्सको आउँछ। च्याप्टर 3 मेसिनबाट पनि हेर्नुभयो भने यहाँबाट नि 23 मार्क्सको आउँछ। च्याप्टर 2को पावर प्लान्टबाट 14 मार्क्सको आउँछ। च्याप्टर 1को चाहिँ बाट हेर्नुभयो भने 15 प्लस 12 चाहिँ यहाँबाट हेर्नुभयो भने 27 मार्क्सको चाहिँ च्याप्टर 1बाट आउँछ। अनि डिस्ट्रिब्युसन एन्ड कन्ज्युमर सर्भिसेस छ यो अर्को। डिस्ट्रिब्युसन एन्ड कन्ज्युमर सर्भिसेसबाट हेर्नुभयो भने 4, 5, 13, 23 मार्क्सको चाहिँ योबाट पनि आउँछ है, यो डिस्ट्रिब्युसन सिस्टमकोबाट पनि। पावर प्लान्ट अपरेसन एन्ड मेन्टेनेन्सबाट पनि हेर्नुभयो भने 18 मार्क्सको चाहिँ योबाट छ। अब हामीले पढ्दाखेरि यही ख्याल गर्ने हो, यहाँ चाहिँ 10 नम्बर के अरे 5 नम्बर खालको दुईवटा आउँछ, 10 नम्बर खालको आउँदैन। भनेपछि यो च्याप्टर पढ्दाखेरि तपाईँले 10 नम्बर खालको क्वेसन प्र्याक्टिस गर्नै परेन, लङ क्वेसन। 5 नम्बर खालको क्वेसनहरू कुन कुन आउन सक्छ त्यो प्र्याक्टिस गर्ने, अनि मल्टिपल एमसिक्यूहरू प्र्याक्टिस गर्ने। इन्स्टिट्युसनल नो हाउबाट पनि लङ क्वेसन आउँदैन, एउटा सर्ट क्वेसन हो, दुईवटा एमसिक्यू हो होइन, 9 मार्क्सको आउँछ।
हो, यसरी चाहिँ हाम्रो यसमा चाहिँ 8वटा च्याप्टर मात्रै छ यो लेभल 4मा चाहिँ। 11वटा थियो चाहिँ लेभल 5को, त्यसको यो पछाडिको 9, 10, 11मा भएको यो च्याप्टरहरू चाहिँदैन। यो इलेक्ट्रिकल मेजरमेन्ट, युटिलाइजेसन र पावर इलेक्ट्रोनिक्स चाहिँ लेभल 4मा चाहिँ हामीलाई चाहिएन कि। यी कुराहरू चाहिँ हाम्रो लेभल 4मा कभर गर्ने कुराहरू भयो है। अब लेभल 3 चाहिँ हाम्रो एउटा मात्र चाहिँ हुन्छ होइन यसमा। तर यसमा चाहिँ एउटा पत्रमा चाहिँ तपाईँले एमसिक्यू चाहिँ यो वस्तुगत बहुवैकल्पिक प्रश्न एमसिक्यू चाहिँ 25वटा हुन्छ 50 मार्क्सको, अनि चाहिँ 5 नम्बर खालको 10वटा क्वेसन हुन्छ कि, अरू हुँदैन है। यसो चाहिँ टोटल 2 घन्टामा एमसिक्यू पनि अनि यो लेखेर पनि बुझाउने हुन्छ है। सो अब यहाँ हेर्नुभयो भने यो वस्तुगत प्रश्नमा चाहिँ तपाईँहरूलाई थाहा छ, फेरि प्रत्येक रङ एन्सरको चाहिँ 20%को दरले अङ्क घटाइन्छ। तपाईँले एउटा मिल्दा 2 मार्क्स आयो भन्दाखेरि चाहिँ चारवटा बिग्रियो भने चाहिँ 2 मार्क्स घट्छ कि है, त्यस्तो खालको हुन्छ यो। अब यसको चाहिँ नि अब अलि यसको चाहिँ अलिक बेसिक्स हुन्छ यो 3 तहमा चाहिँ। तपाईँले 5 तहको लागि तयारी गर्दाखेरि 3 तहको तपाईँले एक हप्ता मात्र टाइम दियो हुन्छ। 5 तहको तयारी गरेर भइसकेपछि एक हप्ता मात्र टाइम दिनुभयो भने 3 तहको सबै कभर हुन्छ है। यसमा चाहिँ एकदम फन्डामेन्टल्स हुन्छ। तपाईँले ओभरसियर पढेर आउनु भएको छ,
त्यहाँ थिएँ। मलाई के काम छ नि आफ्नो भने कि।
यो फन्डामेन्टल्सबाट यसमा पनि 18 मार्क्सको छ, 100मा 18 हो यो फेरि है, यो 100 भित्रै 18। यसमा अब त्यो हाम्रो इलेक्ट्रिकलभन्दा बाहिरको भूगोल सुगोल केही पढ्नु पर्दैन 3 तहमा चाहिँ है। अनि त्यो पावर प्लान्ट भनेको हाइड्रो पावर मात्रै भयो हुन्छ, यसमा अरू कुनै पनि चाहिँदैन। हाइड्रो पावरको पनि जनरल कन्सेप्ट र यसको टाइपहरूको बारेमा र त्यसको कम्पोनेन्ट मात्र थाहा भए हुन्छ। योबाट पनि हामीलाई 5, 4, 9 मार्क्सको क्वेसन आउँछ। इलेक्ट्रिकल मसिन पनि यसमा अब हामीलाई हजुर,
राम सर, त्यो फेसबुकमा सर लाइभ स्क्रिन हेराइरहेको छैन, मात्र त्यो मात्र अडियो आइरहेछ, अहिले लाइभ स्क्रिन आइरहेको छैन।
यदि फेसबुकमा अहिले लाइभ भएन भने नि यो रेकर्डलाई फेरि सेभ गरेर एकछिनमा लाइभ हुन्छ कि।
ए, हुन्छ सर।
ओके, इलेक्ट्रिकल मसिनमा पनि हेर्नुभयो भने यो मसिनभित्रको डिटेल केही पनि चाहिँदैन कि। Use of generator motor transformer किन चाहिन्छ, जेनेरेटर मोटर ट्रान्सफर्मरको एप्लिकेसन कहाँ हुन्छ, किन चाहिन्छ, प्यारलल अपरेसन गर्न के के मिल्नुपर्छ, यस्तो यस्तो कुराहरू मात्रै चाहिन्छ फन्डामेन्टल। 16 मार्क्सको यहाँबाट। कन्ट्रोल एन्ड प्रोटेक्सनबाट चाहिँ 13 मार्क्सको क्वेसन सोध्छ यसमा। सब स्टेसन र ट्रान्समिसन लाइनबाट चाहिँ हाम्रो यसमा पनि 13 मार्क्सको क्वेसन सोध्छ। अनि अर्को डिस्ट्रिब्युसन र कन्ज्युमर सर्भिसबाट नै 13 मार्क्सको क्वेसन सोध्छ। अनि अर्को अपरेसन एन्ड मेन्टेनेन्सबाट चाहिँ हाम्रो 11 मार्क्सको क्वेसन सोध्छ यसमा चाहिँ है, यो अपरेसन एन्ड मेन्टेनेन्समा चाहिँ। अर्को लास्टमा institutional know how and geographical knowledge भनेपछि जियोग्राफी चाहिँ यो च्याप्टरमा थोरै चाहियो। अब हेर्नुहोस् है, छुट्टै पेपर भनेर चाहिँ छैन। नेपालको भौगोलिक बनावट र विशेषता सम्बन्धी सामान्य जानकारी चाहिँ तपाईँहरूले लेभल 3मा चाहिँ पढ्नुपर्ने हुन्छ। यो चाहिँ च्याप्टर 8मै राखेको छ कि नेपालको सङ्घ प्रदेश र स्थानीय तह सम्बन्धी जानकारी, कतिवटा चाहिँ प्रदेश छ, प्रदेशको राजधानी कहाँ कहाँ छ, प्रदेशको चाहिँ मुख्यमन्त्री को हो, प्रदेश प्रमुख को हो, त्यहाँबाट चाहिँ स्थानीय तह कतिवटा छ, नगरपालिका कतिवटा छ, गाउँपालिका कतिवटा छ होइन, यस्ता कुराहरू चाहिँ। अनि यो चाहिँ प्रदेशको निर्धारण कहिले गरियो, कुन मितिमा गरियो, यो कुराहरू तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँहरूले थोरै कुरा प्रदेशको र स्थानीय तह अनि भौगोलिक बनावट र विशेषता सम्बन्धी नेपालको सम्बन्ध, लामो नदी कुन हो होइन, अब चाहिँ यस्तो यस्तो कुराहरू अब तपाईँलाई धेरै छ भूगोल सम्बन्धी, त्यो कुराहरू तपाईँले जान्नुपर्छ है। यो यसबाट पनि हाम्रो 7 मार्क्सको गरेर टोटल हाम्रो 100 मार्क्सको कभर भयो यहाँसम्म आइपुग्यो है। सो हामीले टोटल सिलेबसमा कभर गर्ने कुराहरू चाहिँ यति नै हो। अब हामी तपाईँहरूको क्वाइरिजहरू पनि छ, क्वाइरिजहरू पनि यहाँ च्याट बक्समा पनि आएको छ, मैले देखाएको छु। यो हामी एकछिनमा लिँदै जान्छौँ। अहिले चाहिँ यो नेपाल विद्युत प्राधिकरणसँग सम्बन्धित, अब यो मैले त अहिले विषयवस्तुमा तपाईँले हाम्रो कति कन्टेन्ट कभर गर्छौँ भन्ने कुरामा डिस्कसन गरेँ। अब तपाईँले जहाँ जागिरमा जाँदै हुनुहुन्छ त्यहाँ चाहिँ अब के गर्नु पर्यो, त्यो ठाउँको बारेमा पनि त तपाईँले जान्नु पर्यो नि होइन। त्यो हुनाले नेपाल विद्युत प्राधिकरणको चाहिँ विषयमा चाहिँ अब प्रेजेन्टेसन चाहिँ हाम्रो गणेश भण्डारी सरले तपाईँहरूलाई गराउनुहुन्छ। अनि गणेश भण्डारी सरको चाहिँ प्रेजेन्टेसन भइसकेपछि अनि सेक्सनमा चाहिँ हामी फर्दर डिस्कसन, आवश्यक परेको डिस्कसन चाहिँ गर्छु है। अहिलेको लागि चाहिँ तपाईँहरूको यो प्यासेन्सको लागि thank you very much.
भने सर के भइरहेछ यो?
Thank you है सर। नमस्ते सबैजनालाई है, म चाहिँ गणेश भण्डारी।
नमस्ते सर।
नमस्ते सर।
नमस्ते सर।
सरले सिलेबसको बारेमा सरले नै भनिहाल्नुभयो होइन,
हो सर।
लेभल 3, 4, 5 सबै सिलेबसको बारेमा भनिहाल्यो। हाम्रो अब चाहिँ हामी सबैले म्युट गरिदिनु न है, अब कसैले म्युट नगर्दाखेरि चाहिँ अलिक डिस्टर्बेन्स भइरहेछ। यसमा चाहिँ अब नेपाल इलेक्ट्रिसिटी अथोरिटी अथवा नेपाल विद्युत प्राधिकरणकै बारेमा उद्देश्य यो स्क्रिनमा नचलाउँ है कसैले नै। नेपाल विद्युत प्राधिकरणको उद्देश्य, यसको रेस्पोन्सिबिलिटी के हो है, काम कर्तव्यहरू के हो, यसको अधिकार के हो र कति छ नेपाल विद्युत प्राधिकरणसँग अहिलेको जेनेरेसन क्यापासिटी है, कस्तो कस्तो सिस्टम छ, त्यो सबै तपाईँहरूलाई पनि थाहा पनि होला धेरै कुरा त। पनि हामीलाई तपाईँहरू जहाँ जुन संस्थालाई फोकस गरेर इक्जाम दिन लागिराख्नु भएको छ भने त्यो संस्थानको अलिकति नलेज होइन, त्यसको नियम कानुनको बारेमा त हामीलाई जान्नुपर्छ नै सबैलाई। त्यस कारणले सबैको सिलेबसमा फेरि अब विद्युत प्राधिकरण सम्बन्धी नीति नियमहरू सबै सिलेबसमा छ। अब सबैको कुनैको लास्ट पार्टतिर छ भने कुनैको फर्स्ट पार्टतिरै छ, छुट्टै नीति नियम मात्रै भनेर पढ्नुपर्छ होइन। 5लाई अब 4 3को हो भने चाहिँ सिधै तपाईँको लास्ट टपिकमा चाहिँ अलिकति एउटा टपिक राखेर इन्ट्रोडक्सन जसरी राखेको छ है। अब इन्ट्रोडक्सनको आधारमा एनइएको हेर्नुहोस् त कहिले स्थापना भएको? भाद्र 1 42 है, अथवा अगस्त 16 1985 AD हो है, under the Nepal Electricity Authority Act.
गते 2042 सर, भादो
अब यो पनि तपाईँहरूलाई इक्जाम अब्जेक्टिभमा आइराख्ने क्वेसनहरू हो नि त यिनीहरू पनि। कहिले स्थापना भयो र कुन ऐनको आधारमा स्थापना भयो भनेर पनि सोधिरहेको हुन्छ, तर स्टुडेन्टहरू झुक्किराख्नुहुन्छ है। त्यस कारणले स्थापना भएको ऐन चाहिँ 2041, नेपाल विद्युत प्राधिकरण ऐन 2041को आधारमा चाहिँ स्थापना भयो र स्थापना चाहिँ भाद्र 1 2042 सालमा चाहिँ भएको। यसको हेडक्वार्टर काठमाडौँमा छ। मेन अर्ग्यान भनेको बोर्ड अफ डिरेक्टर हो है, सञ्चालक समिति हुन्छ। अनि सेक्रेटरी जेनरल अहिलेको चाहिँ बिओडी, अहिलेको सरी सेक्रेटरी जेनरल भने चाहिँ बिओडीको सेक्रेटरी जेनरल भन्न खोजेको हो यहाँ हितेन्द्र देव शाक्य सर हुनुहुन्छ है, अथवा म्यानेजिङ डिरेक्टर भनेर पनि चिन्छौँ हामी। फर्मल्ली कल्ड पहिला सुरुमा अब यो नेपाल इलेक्ट्रिसिटी कर्पोरेसन है, यसको हिस्ट्री पनि हेर्नुपर्छ है। अब त्यो पढ्दाखेरि सुरुमा स्थापना कालमा चाहिँ नेपाल इलेक्ट्रिसिटी कर्पोरेसनबाट स्थापना भएर त्यहाँ विद्युत विभाग अन्य के धेरै संस्थानहरू मर्ज भएर चाहिँ फाइनल्ली चाहिँ नेपाल इलेक्ट्रिसिटी अथोरिटी बन्न आएको। यसको मेन पर्पोज भनेको के हो त? जेनेरेसन, ट्रान्समिसन र distribution of the electric power हो। तपाईँहरूलाई थाहा भएकै कुरा हो यो। हाम्रो कन्ट्रीमा अहिले पनि युटिलिटीको नाममा इलेक्ट्रिसिटी अथोरिटी मात्रै नै छ। त्यस कारणले जेनेरेसनको सेक्टरमा चाहिँ आइपिपीहरू आए पनि अब ट्रान्समिसन र डिस्ट्रिब्युसन सिस्टम चाहिँ अन्ली एनइएको मात्रै छ। त्यस कारणले यसको मेन पर्पोज भनेकै जेनेरेसन, ट्रान्समिसन र डिस्ट्रिब्युसन हो। तर अब अहिले चाहिँ जेनेरेसनमा चाहिँ प्राइभेट सेक्टरलाई पनि इन्भल्भ गराएको भएर धेरै प्राइभेट सेक्टरले पनि अहिले जेनेरेट गरिरहेको अवस्था चाहिँ छ है त। अब यो मर्ज अफ भनेर चाहिँ के के मिलेर बनायो हो त इलेक्ट्रिसिटी अथोरिटी चाहिँ? जस्तै Department of Electricity of Ministry of Water Resource है, डिपार्टमेन्ट अफ इलेक्ट्रिसिटी भनेको विद्युत विभाग भइहाल्यो। अनि नेपाल इलेक्ट्रिसिटी कर्पोरेसन र रिलेटेड डेभलपमेन्ट बोर्ड भनेको त्योसँग सम्बन्धित अरू विकास बोर्डहरू मिलेर चाहिँ अनि फाइनल्ली चाहिँ नेपाल इलेक्ट्रिसिटी अथोरिटी चाहिँ बन्न आएको हो। अब यसको मेन अब्जेक्टिभ उद्देश्य के हो त? यसको उद्देश्यहरू तपाईँको विद्युत प्राधिकरण ऐनमै हेर्नुभयो भने एकदम क्लियरली तपाईँले नेपालीमा चाहिँ नेपालीमा हेर्न सकिन्छ है। तर अब छोटकरीमा भन्नुपर्दा यसको मेन अब्जेक्टिभ भनेको चाहिँ के हो त, अथवा मेन उद्देश्य भनेको चाहिँ टु जेनेरेट, टु ट्रान्समिट र and to distribute the electric power होइन। जेनेरेट गर्ने अनि जेनेरेट भएको इलेक्ट्रिक पावरलाई चाहिँ पावर हाउसदेखि लोड सेन्टरसम्म ट्रान्समिट गर्नु पऱ्यो। अनि ट्रान्समिट गरिसकेको हाई भोल्टेज पावरलाई चाहिँ फेरि हामीले लो भोल्टेज अथवा युटिलाइजेसन भोल्टेज लेभलमा चाहिँ एकदम रिलायबल तरिकाले चाहिँ डिस्ट्रिब्युट पनि गर्न सक्नु पऱ्यो। त्यसको लागि तपाईँको adequate, reliable and affordable power भनेको चाहिँ सबैको पहुँच पुग्ने है, अनि रिलायबल भनेको एकदम भरपर्दो हुनु पऱ्यो होइन। त्यस कारणले डिस्ट्रिब्युट गर्दा पनि एकदम त्यो सिस्टम रिलायबल भएन भने के हुन्छ, समस्या हुन्छ नि। त्यस कारणले एकदम रिलायबल एन्ड एफोर्डेबल पावर चाहिँ जेनेरेट, ट्रान्समिट र डिस्ट्रिब्युट गर्नुपर्छ भन्ने छ। अनि by planning, constructing, operating and maintaining all the GTD भनेको generation, transmission and distribution facilities in Nepal power system. Nepal power system, Nepalese power सिस्टमभित्र चाहिँ तपाईँको जेनेरेट भन्दा पहिला त हामीले प्लान पनि त गर्नुपर्छ नि होइन र। सिस्टम बनाउनको लागि अथवा पावर हाउस बनाउनको लागि प्लान हुनु पऱ्यो है। प्लान भइसकेपछि कन्स्ट्रक्सन फेजमा जानु पऱ्यो। कन्स्ट्रक्सन फेजमा गइसकेपछि नै बल्ल हामीले अपरेट गरेर चाहिँ अनि बल्ल जेनेरेट गर्ने हो नि त। त्यस कारणले सबै तपाईँको ऊर्जा मन्त्रालयसँग सहकार्य गरेर चाहिँ अब प्लानिङ लेभलदेखि चाहिँ तपाईँको राष्ट्रिय आयोजना योजना आयोगदेखि लिएर सबै प्लानिङ चाहिँ यो विद्युत क्षेत्रको प्लानिङमा चाहिँ हाम्रो विद्युत प्राधिकरणको चाहिँ ठुलो रोल हुन्छ है। त्यस कारणले planning, constructing, operating and maintaining all the GTD भनेको तपाईँको सम्पूर्ण जेनेरेसन, ट्रान्समिसन र डिस्ट्रिब्युसन चाहिँ सबै त्यो फेसिलिटिजहरू चाहिँ आइएनपिएस अथवा इन्टिग्रेटेड नेपाल पावर सिस्टम अथवा नेपालको पावर सिस्टमभित्रको चाहिँ यी कार्यहरू चाहिँ सबै विद्युत प्राधिकरणले गर्ने हो है त। रेस्पोन्सिबिलिटी भन्छ है, यसको दायित्व चाहिँ के हो त? To recommend the government of the Nepal for the long term and the short term policies in the power system, power sector है त। भनेको अब विद्युत प्राधिकरणले चाहिँ के गर्न सक्यो भन्दाखेरि के गर्नु पर्दो रहेछ त, तपाईँको नेपाल सरकारलाई चाहिँ लङ टर्म र सर्ट टर्म पोलिसिजहरू चाहिँ रिकमेन्ड गर्ने के। प्लिज यो नचलाउनु न है स्क्रिनमा यसरी। To recommend the government of the Nepal for long term and short term, तपाईँको लङ टर्म ठुलो पावर योजना होस् अथवा सानो पावर हाउसको योजना होस्, सबै कुरा चाहिँ अब कति वर्षपछि चाहिँ हामीलाई कति लोड थपिँदै जान्छ, हाम्रो लोड फोरकास्टिङ हेरेर होइन, हामीलाई अबको 10 वर्षमा कति पावर जेनेरेट गर्नुपर्छ है, त्यो पावर जेनेरेट गर्न हाम्रो सेल्फ क्यापासिटी छ कि हामीले इम्पोर्ट गरेर गर्नुपर्छ, अथवा हामीसँग 10 वर्षमा चाहिँ हामीसँग huge amount of the power generate हुन्छ, त्यसलाई चाहिँ हामीले बाहिर निर्यात गर्नुपर्छ है, इन्डियालाई अब क्रस बोर्डर लाइन बनाएर बाहिर पठाउने हो कि, यी कुराहरू त कसले अध्ययन गर्ने हो त? नेपाल विद्युत प्राधिकरणभित्रै रहेर रिसर्च म्यानेजमेन्ट सेलले चाहिँ तपाईँको रिसर्च गरेर चाहिँ अनि फोरकास्ट गरेर चाहिँ त्यो पछाडिको हाम्रो आउने वर्षहरूमा पनि कति हुन्छ लोड र जेनेरेसन कति हुन्छ त्यो चाहिँ म्याच गराउनु पऱ्यो नि त होइन, नत्र त हाम्रो सिस्टम त ब्यालेन्स हुँदैन। त्यस कारणले यी कुराहरू नेपाल सरकारलाई रिकमेन्ड गर्न पनि पोलिसी ल्याउनको लागि पनि रिकमेन्ड गर्न सक्यो है त। अनि त्यसपछि to realize, work out and forward the tariff structure to the Nepal Electricity Regulatory Commission भनेको छ है। यो भनेको चाहिँ अलि अगाडिसम्म चाहिँ हाम्रो ट्यारिफ स्ट्रक्चर नेपाल विद्युत प्राधिकरणले नै फिक्स गर्ने गर्थ्यो, तर अहिले चाहिँ तपाईँको नियमन आयोग बनेको छ है, विद्युत नियमन आयोग बनेको छ हाम्रो 2075 सालमा। त्यस कारणले अहिले चाहिँ तपाईँको विद्युत प्राधिकरणले चाहिँ रियल वर्कआउट गर्छ, अनि त्यसपछि एप्रुभलको लागि चाहिँ यो विद्युत नियमन आयोग एनइआरसी पनि भन्छ है, इलेक्ट्रिसिटी रेगुलेटरी कमिसनमा चाहिँ एप्रुभ गर्नको लागि चाहिँ पठाउँछ है। अनि अर्को भनेको के छ, to arrange the training and study for the skill man power in the GTD। अब तपाईँले एज अ तपाईँ पनि अहिले तपाईँको विद्युत प्राधिकरणमै एज अ इम्प्लोइको रूपमा चाहिँ जान खोज्दै हुनुहुन्छ है, तपाईँहरू जाँदा सबैसँग फुल स्किल्ड भएर तपाईँ नजान पनि सक्नुहुन्छ नि त। त्यस कारणले त्यहाँभित्रको मेन पावरलाई एकदम फुल स्किलफुल बनाउनको लागि पनि त्यहाँभित्र तपाईँहरू इन्भल्भ छिरिसकेपछि पनि तपाईँको टाइम है, टाइम अनुसार त धेरै कुरा चेन्ज हुन्छ नि त, त्यो अनुसार चाहिँ त्यहाँ ट्रेनिङ दिने है, स्टडी गर्नको लागि बाहिर पठाउने, यी कुराहरू पनि तपाईँको विद्युत प्राधिकरणको रेस्पोन्सिबिलिटीभित्र पर्छ के। उसको आफ्नो मेन पावरलाई चाहिँ अझै मोर स्किलफुल र नलेज।
सर यो जिडिटी के हो?
हजुर, जिटिडी भनेको जेनेरेसन ट्रान्समिसन एन्ड जेनेरेसन ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसनमा जो जो जहाँ जहाँ इन्भल्भ हुनुहुन्छ, अब पावर हाउसमा इन्भल्भ हुने इम्प्लोइहरू पावर हाउस सम्बन्धी कुराहरू ट्रेनिङ लिनु पर्यो है।
जिडिटी के हो?
ट्रान्समिसन सेक्टरमा हुनुहुन्छ भने ट्रान्समिसन सेक्टरको, डिस्ट्रिब्युसन सिस्टममा हुनुहुन्छ भने डिस्ट्रिब्युसन सेक्टरको के सबै जेनेरेसन ट्रान्समिसन डिस्ट्रिब्युसन सम्बन्धी सम्पूर्ण इम्प्लोइहरूलाई चाहिँ रिक्वायर्ड उहाँहरूलाई टाइम अनुसार चाहिने ट्रेनिङहरू है, स्किल नलेजहरू चाहिँ दिनको लागि चाहिँ उसले चाहिँ व्यवस्था गरिदिन पर्यो कि विद्युत प्राधिकरणले है त।
त्यसपछि पावर अफ the authority भन्छ, के छ त अधिकार चाहिँ, विद्युत प्राधिकरणको अधिकारहरू चाहिँ के के हो त हेर्नुहोस् त। To seek the loan from the local institution, bank and the individual भनेको है। तपाईँको लोकल इन्स्टिट्युसन, ब्याङ्कहरूबाट चाहिँ उसले लोन लिएर चाहिँ उसको आफ्नो कार्ययोजना चाहिँ अगाडि बढाउन सक्छ। अनि to seek the loan from the foreign agencies and the government, government अथवा फरेन एजेन्सीहरूसँग पनि लोन लिन सक्छ है। अनि नेक्स्ट भनेको collect the revenue and service charge from the consumer। अब कन्ज्युमरबाट चाहिँ सर्भिस चार्जहरू चाहिँ उठाउन सक्छ, जुन उठाइ पनि राखेकै छ है। अनि त्यसपछि to sell and purchase of the power to and from the foreign country भनेको छ है। यसमा चाहिँ दोहोरो छ के, टु सेल अथवा पर्चेज भनेको बेच्ने अथवा किन्ने, फ्रम टु है, बेच्ने भनेको बाहिर अरू अरू देशलाई बेच्ने है, हाम्रो देशभन्दा बाहिर, अथवा अब हामीले लिनु पर्यो भने चाहिँ बाहिरको कुन कन्ट्रीसँग, हाम्रो नजिकको कुन देश छ उसँग चाहिँ पावर चाहिँ पर्चेज गर्नु सक्ने अधिकार चाहिँ उसँग छ भनेको। अब अहिलेको कन्डिसनमा नि हामीसँग ठ्याक्कै यही हो नि त, हामीसँग पावर डिफिसियन्ट भएको बेलामा चाहिँ हामी इन्डियाबाट पावर लिन्छौँ है, इम्पोर्ट गर्छौँ। अनि फेरि हामीसँग अब केही समयपछि आउँदैछ कि अब हाम्रो यो असार साउनमा चाहिँ अलिकति धेरै पानी, हाम्रो आरओआर टाइपमा चाहिँ धेरै पानी भएको भएर हाम्रो जेनेरेसन चाहिँ अलिक बढ्छ नि त, धेरै नै बढ्छ। त्यो जेनेरेसन बढी भएको बेलामा चाहिँ फेरि नेपालको चाहिँ लोड घट्ने है, त्यो बेलामा चाहिँ हाम्रो लोडभन्दा पनि जेनेरेसन बढी भएर चाहिँ हामीले त्यो बेलामा चाहिँ हामीले पावर चाहिँ इन्डियालाई चाहिँ सप्लाई गर्न सक्छौँ है। तर अब सुक्खा टाइम अथवा हिउँद टाइममा, जाडो मौसममा चाहिँ हाम्रो वेट टाइममा चाहिँ के गर्नुपर्छ त, हामीसँग भएको आरओआर रिभरहरूमा पानी एकदम घट्छ, त्यो भइसकेपछि हाम्रो जेनेरेसन एकदमै घट्छ है। अब स्टोरेज टाइम हामीसँग भएको कुलेखानी मात्रै हो, त्यस कारणले त्यो बेलामा चाहिँ हामी इम्पोर्ट गर्छौँ, अनि चाहिएको बेलामा फेरि के अरे हामीसँग बढी भएको बेलामा चाहिँ एक्सपोर्ट गर्छौँ। अब कुन टाइममा,
बात नहीं बाजा मासु नहीं खाए हमरो लेखे हाँ नहीं खाए दुनू में से कोई नहीं खाए।
हजुर हजुर,
और भात नहीं खा सकते,
कुन टाइममा तपाईँको
भात केला खाए।
कुन टाइममा कति इनर्जी इम्पोर्ट गरेको छ, कति इनर्जी एक्सपोर्ट गरेको छ भन्ने कुरा चाहिँ हामी नेपाल इलेक्ट्रिसिटी यो विद्युत प्राधिकरणको एनुअल वार्षिक प्रतिवेदन हेरेर पनि जान्न सक्छौँ। कुन महिनामा कति gigawatt hour energy, megawatt hour energy कि गिगावाट our energy कति सप्लाई गर्यो है, त्यो कुरा चाहिँ हामी एक्ज्याक्टली अब मन्थली वाइज नै, मन्थ वाइज नै हामीले विद्युत प्राधिकरणको एनुअल रिपोर्ट हेरेर जान्न सक्छौँ। अनि to purchase the power from the IPP। अब आइपिपी भनेको सबैलाई थाहा भएकै कुरा होला, इन्डिपेन्डेन्ट पावर प्रड्युसर अथवा पावर प्राइभेट सेक्टर भनिन्छ है। नेपालकै प्राइभेट सेक्टरसँग जसले जेनेरेसन गरिरहेको छ ऊ त्यो जेनेरेटिङ हाउसबाट चाहिँ आइपिपीको पावर पनि पर्चेस गर्ने अधिकार चाहिँ नेपाल इलेक्ट्रिसिटी अथोरिटीलाई हुन्छ है। अनि इन्भेस्ट the fund, त्यो इन्भेस्ट फन्ड जस्तो उसले चाहिँ कलेक्ट गरेको फन्डलाई चाहिँ इलेक्ट्रिसिटी अथोरिटीले चाहिँ कलेक्ट गरेको फन्डलाई चाहिँ फेरि उसले आफ्नै परियोजनाको लागि चाहिँ इन्भेस्ट पनि गर्न सक्छ है त। अब बोर्ड अफ डिरेक्टरमा चाहिँ को को हुन्छन् है इलेक्ट्रिसिटी अथोरिटीको? अब फर्स्टमा तपाईँको हेर्नुहोस् त, अनरेबल मिनिस्टर है, मिनिस्ट्री अफ the energy, ऊर्जा मन्त्रालयको के अरे मन्त्री, ऊर्जा मन्त्री चाहिँ हाम्रो चेयरम्यान है। त्यसपछि secretary ministry of the energy, ऊर्जा मन्त्रालयकै सचिव चाहिँ तपाईँको मेम्बर हुन्छ। अनि त्यसपछि सेक्रेटरी तपाईँको secretary ministry of the finance है त, अर्थ मन्त्रालयको सचिव पनि तपाईँको के हुन्छ त, मेम्बर हुन्छ। अनि त्यसपछि फोर्थ नम्बरमा चाहिँ हेर्नुहोस् त, one prominent person from the commerce industry or financial sector। यो कमर्स इन्डस्ट्री र फाइनेन्सियल सेक्टरको एकजना दक्ष है मान्छेलाई चाहिँ, दक्ष पर्सनलाई चाहिँ हामीले के गर्छौँ, मेम्बरको रूपमा नियुक्त गर्छौँ। अनि त्यसपछि one person from the consumer group भनेको हाम्रो ग्राहक वर्गबाट पनि एकजना व्यक्तिलाई चाहिँ एज अ मेम्बरको रूपमा चाहिँ इनरोल गराएको हुन्छ। र दुईजना two prominent person with experience in the power sector from the outside government भनेको गभर्मेन्टभन्दा बाहिरको मान्छेलाई चाहिँ तपाईँको पावर सेक्टरको विज्ञलाई चाहिँ दुईजना हुन्छ, यो चाहिँ मेम्बर एज अ मेम्बर चाहिँ इनरोल गराएको हुन्छ। अनि त्यो सँगसँगै तपाईँको as a managing director of the NEA भनेको चाहिँ एमडीलाई चाहिँ सदस्य सचिवको रूपमा चाहिँ नियुक्ति दिएको हुन्छ है त। यो बोर्ड अफ डिरेक्टरमा चाहिँ यसरी 8 सदस्यीय मेम्बर हुन्छ है। तपाईँको यसबाट अब्जेक्टिभमा नि आइरहेको हुन्छ, म्यानेजिङ डिरेक्टर के हुन्छ बिओडीको भनेर आउँछ, त्यो भनेको मेम्बर सेक्रेटरी हो।
अनि बिओडीको चेयरम्यान चाहिँ को हुन्छ भनेर नि सोधिरहेको हुन्छ। त्यो बेलामा चाहिँ इनर्जी मिनिस्टर भन्नु पर्यो है। अब यसरी चाहिँ तपाईँको बोर्ड अफ डिरेक्टर चाहिँ बनेको हुन्छ है त। अब अर्गनाइजेसनल स्ट्रक्चर चाहिँ यस्तो छ। यो हामीले विद्युत प्राधिकरणको सिधै तपाईँहरूले एनुअल रिपोर्टमा गएर पनि हेर्न सक्नुहुन्छ। यसमा 8वटा निर्देशनालय हुन्छ। सुरुमा distribution and consumer service directorate भन्ने हुन्छ, अनि तपाईँको जेनेरेसन डिरेक्टोरेट हुन्छ एउटा निर्देशनालय भन्छ, अनि ट्रान्समिसन प्रसारण निर्देशनालय, त्यस्तै तपाईँको planning monitoring and IT directorate भनेर हुन्छ, अनि सिमिलरली इन्जिनियरिङ डिरेक्टोरेट भनेर हुन्छ, अनि प्रोजेक्ट म्यानेजमेन्ट डिरेक्टोरेट भनेर पनि हुन्छ, अनि अर्को प्रशासन एडमिनिस्ट्रेसन डिरेक्टोरेट भनेर हुन्छ, अनि फाइनेन्स डिरेक्टोरेट भनेर पनि हुन्छ है त। सबैमा लेभल 12को लेभल 12 12औं तहको डिएमडीहरू चाहिँ डिरेक्ट गर्नुभएको हुन्छ है त। अब जेनेरेसन डिरेक्टोरेट हेर्नुहोस् है त। अब हामी मेन यो मध्येको नि तपाईँको मेन डिरेक्टोरेटहरू चाहिँ मेन निर्देशनालयहरू चाहिँ के हो त विद्युत प्राधिकरणको? जेनेरेसन, ट्रान्समिसन र डिस्ट्रिब्युसन डिरेक्टोरेट। अब यसमा तपाईँको जेनेरेसन डिरेक्टोरेटमा पनि deputy director as a head हुन्छ है, deputy managing director as a head हुन्छ जेनेरेसन डिरेक्टोरेट पनि। Responsible for the construction of the new power project. यसको मुख्य रेस्पोन्सिबिलिटी अथवा दायित्व अथवा काम भनेको चाहिँ के हो भन्दा अब नयाँ पावर प्रोजेक्टहरूलाई चाहिँ स्थापनाको लागि कन्स्ट्रक्सन गर्नेदेखि लिएर तपाईँको प्लानिङ है, प्लानिङ फेजदेखि नै अनि कन्स्ट्रक्सन गर्ने, अपरेसन, यो सबै कुरा चाहिँ तपाईँको जेनेरेसन डिरेक्टोरेटमा पर्ने भयो क्या, जेनेरेसन सम्बन्धी कार्यहरू चाहिँ। अनि सुरुमा त तपाईँको responsible for construction of new power project भयो है। अनि त्यसपछि तेस्रो नम्बरमा हेर्नुहोस् त, smooth operation and the maintenance of the NEA own power station भनेको छ। भनेको एनइएसँग भएको एनइएले ओन गरेको पावर स्टेसनलाई चाहिँ स्मुथ अपरेसन र मेन्टेनेन्स पनि गर्नु पऱ्यो है त। टाइम टु टाइम चाहिँ मेन्टेनेन्स गरेर चाहिँ त्यो सिस्टमको चाहिँ मेन्टेन गरेर चाहिँ त्यसलाई अप टु डेट चाहिँ राखिराख्नु पऱ्यो नि त। त्यस कारणले त्यो सबै दायित्व भनेको चाहिँ जेनेरेसन डिरेक्टोरेटभित्र पऱ्यो कि। अब जेनेरेसन डिरेक्टोरेटभित्र पनि तपाईँको चारवटा डिपार्टमेन्ट हुन्छ। फेरि चारवटा डिपार्टमेन्टमा हेर्नुहोस् त, एउटा जेनेरेसन डेभलपमेन्ट डिपार्टमेन्ट भन्छ है, यो जेनेरेसन डेभलपमेन्ट डिपार्टमेन्ट भयो। अनि अर्को टेक्निकल सपोर्ट डिपार्टमेन्ट हुन्छ, अनि नेक्स्ट हुन्छ large generation operation and maintenance department हुन्छ है, एलएसओ एन्ड एमडी भन्छ, large generation operation and maintenance department भनेर हुन्छ। यो चाहिँ अब काम गर्नको लागि सजिलो हुन्छ भनेर भित्र पनि विभाग छुट्याएर चाहिँ काम गर्ने हो कि। अनि अर्को हुन्छ तपाईँको medium generation operation and maintenance department भनेर एमजिओ एन्ड एमडी भनेर हुन्छ है त। अनि सिमिलरली तपाईँको supported by the three section division, के केले सपोर्ट गर्छ त्यसलाई? फाइनेन्स अनि एडमिनिस्ट्रेसन एन्ड मोनिटरिङ है, अनि आइटीले चाहिँ यसलाई सपोर्ट गरेको हुन्छ सँगसँगै। ट्रान्समिसन डिरेक्टोरेट त्यसरी नै अर्को एउटा मुख्य डिरेक्टोरेट निर्देशनालय हो। यो पनि तपाईँको headed by the deputy managing director हो। ट्रान्समिसन डिरेक्टोरेट पनि डिप्युटी डिएमडीले नै हेड गरेको हुन्छ। Responsible for the development, operation and maintenance of the transmission directorate भन्ने बित्तिकै यसको काम के हो त? तपाईँको हाई भोल्टेज ट्रान्समिसन लाइन सब स्टेसनहरू चाहिँ डेभलप गर्ने, अपरेसन गर्ने र मेन्टेनेन्स गर्ने चाहिँ यसको कार्यक्षेत्रभित्र पर्छ है। Power generated by the NEA and the IPP भनेछ है। फर the तपाईँको एनइए अथवा आइपिपीले जेनेरेट गरे पावरलाई चाहिँ अब ट्रान्समिसन गर्नु पऱ्यो नि त। सबै पावर हाउस त लोड सेन्टरको नजिक त हुँदैन, त्यस कारणले त्यो टाढा टाढाबाट चाहिँ लोड सेन्टरसम्म पावर पुऱ्याउनको लागि त हामीले ट्रान्समिसन लाइन चाहिँ विस्तार गर्नुपर्छ। अनि त्यो सँगसँगै ट्रान्समिसन लाइन मात्रै बनाएर हुँदैन, त्यही अनुसारको क्यापासिटीको सबस्टेसन बनाउनुपर्छ। त्यसको लागि यो सम्पूर्ण काम चाहिँ के भित्र पर्छ त? ट्रान्समिसन डिरेक्टोरेटभित्र पर्ने रहेछ है त। अनि first ever Nepal India cross border transmission line 400 केबीको ढल्केबर मुजफ्फरपुर line छ है। अनि Hetauda Dhalkebar Inarwa 400 kV transmission line is under construction है। अनि ट्रान्समिसन लाइनमा transmission system master plan 2015 to 2035मा river basin wise transmission system भनेर चाहिँ अब यो करिडोरहरू छ नि, कोशी करिडोर हुन्छ है, कालीगण्डकी करिडोर, कर्णाली, यो करिडोर वाइज चाहिँ तपाईँको ट्रान्समिसन लाइनहरू विस्तार गर्ने पनि हाम्रो मुख्य परियोजना यो मास्टर प्लान चाहिँ छ है त, योजना छ एनइएको 2015देखि 2035 सालसम्म चाहिँ यो गर्ने छ। यो चाहिँ तपाईँहरूले अब वार्षिक प्रतिवेदनहरू आइरहेको हुन्छ, प्रतिवेदन अनुसार कुनै बनेर सकिसकेका हुन्छ है। त्यस कारणले तपाईँहरू यसको लागि चाहिँ अपडेट भइराख्नुपर्छ आफै है त।
पोहोरको रिपोर्ट हेरेर हुँदैन कि अहिलेको रिपोर्ट हेर्नुपर्छ। अहिलेको रिपोर्टमा कतिपय कामहरू सकिसकेका हुन्छ नि त, पोहोर अन्डर कन्स्ट्रक्सन भन्ने कामहरू सकिसकेका नै हुनसक्छ है त। अब यसलाई पनि तपाईँको 3 डिपार्टमेन्ट अफ the TD भनेको ट्रान्समिसन डिरेक्टोरेटभित्र पनि तपाईँको तिनवटा डिपार्टमेन्ट हुन्छ। एउटा ग्रिड अपरेसन डिपार्टमेन्ट हुन्छ, एउटा सिस्टम अपरेसन डिपार्टमेन्ट र अनि ग्रिड डेभलपमेन्ट डिपार्टमेन्ट है त। अब यो भनेको तपाईँको त्यही ट्रान्समिसन डिरेक्टरलाई सपोर्ट गर्नको लागि चाहिँ तिनवटा डिपार्टमेन्ट बनाएर चाहिँ कार्य सञ्चालन गरेको हुन्छ। अब त्यसरी नै आयो distribution and consumer service directorate.
sir, एनइएको audit अब आउँछ होला नि?
हजुर, ओ आउँछ आउँछ है त। त्यो आइसकेपछि हामीले फेरि त्यस अनुसार चाहिँ अपडेट गर्नुपर्ने हुन्छ कतिपय कुराहरू है त। अब म्यानेजमेन्ट, अब यसको काम चाहिँ के हो त? डिस्ट्रिब्युसन एन्ड कन्ज्युमर सर्भिसको काम चाहिँ के भयो त? Management of the electricity distribution
त्यो 15 असार 15 पछि आउँछ होइन?
service and network of the NEA भनेको। अब यसको मुख्य काम चाहिँ तपाईँको जेनेरेसन भइसक्यो, ट्रान्समिसन पनि भइसक्यो है। अब चाहिँ तपाईँको ट्रान्समिसन भएर आएको पावर सब स्टेसनसम्म आइसकेको पावरलाई चाहिँ अब एकदम रिलायबल तरिकाले चाहिँ डिस्ट्रिब्युसन सिस्टम बनाएर चाहिँ डिस्ट्रिब्युट गर्नु पऱ्यो है त। त्यसको लागि planning, operation and maintenance of the distribution voltage up to 33 kV है। हाम्रो अब इलेक्ट्रिसिटी रेगुलेसन 2050ले नै डिस्ट्रिब्युसन भोल्टेज चाहिँ हाई भोल्टेज डिस्ट्रिब्युसन चाहिँ 33 केबीसम्म गर्न मिल्छ भनेर तोकिदिएको छ। त्यस कारणले हामी 33 केबीसम्मको लागि डिस्ट्रिब्युसन भोल्टेज मान्न सक्छौँ है। अनि न्यू कन्ज्युमर कनेक्सन है, अब नयाँ कन्ज्युमर कनेक्सन गर्ने पनि सबै यही डिपार्टमेन्टभित्र पऱ्यो। मिटर रिडिङ अनि रेभिन्यू कलेक्सन सबै डिस्ट्रिब्युसन र कन्ज्युमर सर्भिस डिपार्टमेन्टभित्र पर्छ। अनि planning and technical service department है, अनि कम्युनिटी रुरल इलेक्ट्रिफिकेसन डिपार्टमेन्ट पनि हुन्छ क्या। यो भनेर चाहिँ ग्रामीण विद्युतीकरण कस्तो हुन्छ भन्दा कुनै कुनै ठाउँमा चाहिँ तपाईँको एनइएले आफैले डिस्ट्रिब्युट गरे हुँदैन कि उसले चाहिँ कुनै एउटा सामुदायिक विद्युतीकरणको लागि अफिसहरू खोलेको हुन्छ है, आइएनजिओ आइएनजीहरू पनि हुन्छ। त्यो चाहिँ अब उनीहरूलाई चाहिँ उनीहरूले बल्कमा पावर दिन्छ अनि उनीहरूले चाहिँ त्यो सामुदायिक विद्युतीकरण गर्ने संस्थानले चाहिँ तपाईँको बल्कमा पावर किनेर चाहिँ अनि उनीहरूले चाहिँ बल्ल कन्ज्युमरलाई चाहिँ डिस्ट्रिब्युट गरेको हुन्छ। त्यो पनि तपाईँको यो डिस्ट्रिब्युसन र कन्ज्युमर सर्भिस डिरेक्टोरेट अन्तर्गत नै पर्छ कि। यसको 8 रिजनल अफिस छ अनि 8 is headed by the direct chief है। अनि त्यसपछि 67% of the employee are in the DCS अरे के। एकदम म्याक्सिमम् तपाईँको इम्प्लोइ मान्छे चाहिने अथवा मेन पावर चाहिने ठाउँ चाहिँ के हो त? डिसिएस हो है त। अनि 109 चाहिँ डिस्ट्रिब्युसन सेन्टर छ भनेको है त। अब हेर्नुहोस् त, यसमा चाहिँ अब main power station of the Nepal, यो चाहिँ मैले एनुअल रिपोर्ट तपाईँको 1920देखि राखेको हो है। त्यस कारणले अबको नयाँ आउन सक्छ, त्यो नयाँ आउँदा अलिकति परिवर्तन भएर आउन सक्छ है। मेजर हाइड्रो पावर स्टेसन के छ हेर्नुहोस् त, कालीगण्डकी 144 मेगावाट हो, मिडल मर्स्याङ्दी 70 मेगावाट। यो तपाईँहरूलाई धेरै कुरा तपाईँहरूलाई थाहा भएकै कुरा पनि हो है। यो हेर्नुहोस् आफै है, सकिहालिन्छ हेर्नको लागि। कुलेखानी 3 14 मेगावाट है। अनि हामीसँग भएको दुईवटा थर्मल पावर प्लान्ट छ नि, त्यो थर्मल पावर प्लान्ट भनेको चाहिँ दुवाबी मल्टिफ्युल हो 39 मेगावाट र तपाईँको हेटौडा डिजेल पावर प्लान्ट छ है, डिजेल पावर प्लान्ट चाहिँ 14.41 मेगावाट हो। त्यसरी चाहिँ हाम्रो थर्मल क्यापासिटी चाहिँ कति हो त? 53.41 मेगावाट हो। यो सोलर पावर प्लान्ट चाहिँ तपाईँको सिमीकोट, घामगढी, बटार, नुवाकोटमा चाहिँ बन्दैछ, लार्जेस्ट पावर प्लान्ट है, सोलर पावर प्लान्ट जुन चाहिँ इन the completion फेजमा छ है। त्यस कारणले त्यो चाहिँ 25 मेगावाटको। अहिले यो रिपोर्ट बन्दासम्म चाहिँ तपाईँको जम्मा 1250 किलोवाटमा चाहिँ काम गरेको थियो। त्यस कारणले हामीसँग यो टोटल जेनेरेसन ग्रिड कनेक्टेड चाहिँ कति छ त? मेजर एनइएको ग्रिड कनेक्टेड चाहिँ 577 है, 577 मेगावाट भइहाल्यो यो। अनि त्यसपछि यहाँ total small NEA, small hydro एनइएकै तर आइसोलेटेड फर्ममा छ यो 4 मेगावाट है, 4.5। अनि टोटल हाइड्रो एनइएकै चाहिँ 581 मेगावाट भयो। अनि हाइड्रो आइपिपीको चाहिँ तपाईँको 696 मेगावाट। अनि टोटल हाइड्रो नेपाल यो सबै जोड्दाखेरि चाहिँ 1278 मेगावाट भयो। थर्मल युनिट तपाईँको 53 मेगावाट र सोलरको चाहिँ 1350 ए 1.3 मेगावाट गरेर चाहिँ टोटल चाहिँ 1300, टोटल इन्स्टल क्यापासिटी चाहिँ तपाईँको कति भयो त? 1332 मेगावाट चाहिँ रहेछ है त। यो चाहिँ हाम्रो एनुअल रिपोर्ट अनुसारको भयो। अनि हामीसँग भएको अन्डर कन्स्ट्रक्सन पावर प्लान्ट प्रोजेक्टहरू पनि धेरै छन् है, जुनमा चाहिँ एकदम पहिलो नम्बरमा अब राष्ट्रिय गौरवको आयोजना एकदम चर्चित है, सबैले थाहा पाउनु भएकै कुरा हो यो अप्पर तामाकोशी हाइड्रो पावर। अब अस्ति असार 13 गतेदेखि परीक्षण लागि असार 13 गतेदेखि 19 गतेसम्म चाहिँ ग्रिडमा जोड्ने पनि भनिसकेको छ। त्यस कारणले अप्पर तामाकोसी हाइड्रो पावर 456 मेगावाट हो, सबैलाई थाहा छ है। अब यो ग्रिडमा जोडिसकेपछि चाहिँ हाम्रो लार्जेस्ट पावर प्लान्ट चाहिँ कुन हुन्छ त? Upper Tamakoshi hydro power plant चाहिँ हुन्छ, जसको क्यापासिटी चाहिँ तनहुँ हाइड्रो पावर प्लान्ट पनि छ है। यो सेती रिभरमा बन्न लागेको हाइड्रो पावर प्लान्ट हो, जुन स्टोरेज टाइप हो। यो चाहिँ 140 मेगावाटको बन्न लागिरहेछ। अर्को रौगङ्गा छ 40 मेगावाट, अप्पर सान्जेन 14 मेगावाट, सान्जेन 42 मेगावाट है। रसुवागढी पनि 111 मेगावाट हो है, मध्य भोटेकोशी अनि अप्पर त्रिशुली 3B। अनि हामीसँग तल भएका यी प्लान एन्ड प्रपोज अन्डर कन्स्ट्रक्सनमा होइन कि प्लान गरेर राखे है त, प्लान गरेर राखे।
यो अरुण थर्ड जुन हाइड्रो पावर छ नि सर, यो नेपालको भनेको आउँदो समयमा सबभन्दा बढी मेगावाटको हो कि 900 कति 56 वाटको हो कि कति हो नि सर?
हजुर
त्यो भनेको अप्पर तामाकोसीभन्दा बढी जेनेरेट गर्ने क्यापेसिटी राख्दै अरुण थर्डको हो कि कस्तो हो सर?
हजुर,
अरुण थर्ड जुन तपाईँको यो कुन भोसुरभन्दा यता जुन निर्माण हुँदैछ नि साइड सङ्खुवासभामा।
इन्डियन कम्पनी कन्स्ट्रक्सन निर्माण गरेको होइन सर यो त? अरुण त त्यो पनि कन्स्ट्रक्सनमै होला नि सर, प्लानिङमा हो र अरुण त कन्स्ट्रक्सन भएर जस्तो लाग्छ त मलाई त।
खुवासभा जिल्लामा सर 900 मेगावाटको जुन चाहिँ इन्डियाले बनाइरहेछ कि।
हजुर, त्यही त, त्यसको बारेमा थोरै भनिदिनुहोस् न सर, अरुण थर्ड।
यो चाहिँ अरुण थ्रीको चाहिँ तपाईँको 900 मेगावाट रहेछ होइन,
हजुर हजुर।
900 मेगावाट हो। यसको चाहिँ अब
होइन सर, त इन्डियन कम्पनी एउटा कन्स्ट्रक्सन फिल हो त यो त अरुण त।
हजुर, यो चाहिँ हाम्रो नेपालको लागि होइन सर, यो चाहिँ हाम्रो इन्डियाको लागि हो क्या सर।
यसको चाहिँ
यसको मात्र चाहिँ हाम्रो नेपालमा चाहिँ 10%सम्म इन्डिया मतलब नेपालले दिन्छ, अरू सबै चाहिँ इन्डियाले लिएर जान्छ क्या सर यो अरुण थर्ड।
होइन, कति मेगावाट त छोड्ने उ नै हो नि, दिने त ग्रिडमा जोड्ने नै हो नि यो त।
होइन
ग्रिडमा त जोड्न परिहाल्यो कि बनिसकेपछि होइन।
त्यो त सबै
गणेश सर, गणेश सर सुन्नुहोस् न,
हजुर
इन्डियाको लागि होइन नि त, कति पर्सेन्ट कति उ हो नि त, हो त्यो त।
मात्र 10% हो क्या सर।
गणेश सर सुन्नुहोस् न, कुरा के मैले भनेको भने नि, यो अरुण थर्ड जुन छ नि, यसको कति मेगावाट र यसको जेनेरेसन जुन छ नि, कति पर्सेन्ट इन्डियालाई सप्लाई गर्ने हो, कति पर्सेन्ट नेपालमा, यसको डेट के कस्तो छ, त्यसको बारेमा थोरै भनिदिनुहोस् न सर।
हजुर हजुर,
ए त्यो ज्ञानेनजी, त्यो अरुण तेस्रो भनेको चाहिँ यो बुट मोडलमा बनेको प्रोजेक्ट हो कि। बुट भनेको चाहिँ बिल्ड ओन अपरेट ट्रान्सफर भन्छ कि।
हजुर हजुर। ए हजुर हजुर सर।
चाहिँ हाम्रो अलिकति के छ भने 21.9% चाहिँ हाम्रो तत्त्व नेपालको ग्रिडमा जोड छ होइन, तपाईँले भने ठिक हो होइन। बाँकी 78.1% चाहिँ इन्डियामा लग्छ है।
हजुर हजुर।
अनि त्यसको चाहिँ सर्टेन मैले एक्ज्याक्टली याद भएन, त्यो 30 वर्ष जस्तो टाइम पिरियड पछि चाहिँ त्यो टोटल्ली नेपालमै जोड्ने हो फेरि है।
हजुर हजुर।
यो चाहिँ नै 30 कि 40, त्यसमा चाहिँ म अलिक कन्फ्युज छु होइन।
ए हवस् हवस्, हुन्छ सर।
अहिले तत्काल चाहिँ 21.9% नेपालमै जोड्ने
21.9 नै रहेछ फ्री पावर चाहिँ नेपाललाई दिने है त।
यो चाहिँ मोडलमा चाहिँ के हुन्छ क्या, त्यो लगानी उसैले गर्ने हो।
ए हवस् हवस्, हुन्छ sir, thank you sir.
अनि 30 वर्षसम्म उसले लगेर चाहिँ त्यसले लगानी उठिसकेपछि अलिक जति प्रफिट गर्छ
हजुर।
अँ सर, हो।
अनि बाँकी नेपाललाई नै ट्रान्सफर गर्छ कि।
ए
अब लगानी चाहिँ इन्डियनको उता गभर्मेन्टबाट गर्ने सबै।
प्रोजेक्ट पनि बुट मोडलमा बन्छ, यस्तै नै हुन्छ कि ज्ञानेनजी है।
इन्डिया र हो ठिक हो,
ए हवस् हवस्, हुन्छ।
अनि यसलाई डिटेल डिस्कसन गरौँला नि।
मैले नि
ए हवस्, thank you sir.
हस्।
र यो चाहिँ अब एनइएले अन्डर प्लान र प्रपोज गरेर चाहिँ तल अप्पर अरुण छ है। यो चाहिँ तपाईँको हजार कति छ, 1061 मेगावाटको। अनि त्यसपछि अप्पर मोदी ए अनि अप्पर मोदी हाइड्रो पावर है, हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट, अनि दुधकोसी अप्पर उत्तर गङ्गा है, अनि तामाकोसी भी भनिन्छ, अनि आदि खोला स्टोरेज टाइप 180 मेगावाटको, अनि चैनपुर सेती र बेगनास रूपा पम्प स्टोरेज पनि यो चाहिँ प्रपोज गरे है त। र बेगनास ताल र रूपा तालको बिचमा चाहिँ पम्प स्टोरेज पावर प्लान्ट बनाएर चाहिँ त्यहाँ चाहिँ अपरेट गर्ने। अब हामीसँग नभएको, अहिलेसम्म नभएको पावर प्लान्ट चाहिँ पम्प स्टोरेज हो नि त। त्यस कारण यो पनि एउटा बन्नको लागि
पम्प स्टोरेज त 150 मेगावाट हो सर।
हजुर हजुर
150 मेगावाट ठुलै होइन त सर त्यो त? पम्प स्टोरेजमा त धेरै ठुलो होइन 150 मेगावाट त, यो दुइटा उसको।
हो, त्यो चाहिँ दुईवटा तालबिच चाहिँ पानी एक्सचेन्ज गरेर चाहिँ गर्न है त। 50को आधारमा चाहिँ हामीसँग सप्लाई भोल्टेजमा कस्तो कस्तो सिस्टम छ अनि के छ है।
अनि ट्रान्समिसनमा के छ भनेर पनि राखेको छ इक्जाममा, लेभल 3, 4, 5 जेमा पनि होस् र सब्जेक्टिभमा पनि आउन सक्छ। यो चाहिँ अलिकति इम्पोर्टेन्ट क्वेसन हो है। विद्युत नियम 2050 अनुसार चाहिँ नेपालको लागि चाहिँ सप्लाई भोल्टेज के छ है, डिस्ट्रिब्युसन भोल्टेज के छ, अनि त्यसपछि ट्रान्समिसन भोल्टेज के छ, पावर फ्याक्टरमा के छ र फ्रिक्वेन्सीमा के छ, फ्लक्चुएसन लिमिट भनेर चाहिँ सोध्छ। अब यो कुराहरू तपाईँहरूले एकचोटि पढिसक्नु भएको भए सबैलाई याद पनि होला है। सजिलो कुरा हो यो। सप्लाई भोल्टेज हामीसँग भएको सिङ्गल फेजमा 230 भोल्ट हो, अनि 400 भोल्ट इन 3 फेज हो है। अनि यसको फ्लक्चुएसन लिमिट चाहिँ हामीसँग अन्ली 5% हो है त, 5% चाहिँ तलमाथि हुन पाउँछ, प्लस माइनस 5% हो। यो भनेको चाहिँ हामीसँग डिस्ट्रिब्युसन भोल्टेजमा चाहिँ डाइरेक्टली एप्लायन्सेसहरू चाहिँ हाम्रो कन्ज्युमरको एप्लायन्सेसहरू जोडिने भएको कारणले त्यहाँ भोल्टेज फ्लक्चुएसन हुँदाखेरि डिभाइसहरू बिग्रिने है, डिभाइसहरू प्रपरली इफिसियन्ट तरिकाले नचल्ने भएको कारणले पनि त्यहाँ चाहिँ एकदम फ्लक्चुएसन लिमिट कम हुनुपर्छ भनेर चाहिँ अन्ली 5% लिमिट चाहिँ हुन्छ यो। अनि हाई भोल्टेज डिस्ट्रिब्युसन छ है। हाई भोल्टेज डिस्ट्रिब्युसन भनेको चाहिँ तपाईँको 3.3 केभी, 6.6 केभी, 22 केभी र 33 केभी, सरी 11 केभी यहाँ छुटेछ है, 11 केभी पनि हो, 11 र 33 केभी। तर हामीसँग युज हुने चाहिँ फेरि त्यही 11 र 33 केभी मात्रै हो है त हाई भोल्टेज डिस्ट्रिब्युसन। नर्मली यो 3.3 केभी, 6.6 केभी, 22 केभी चाहिँ प्रयोगमा आउँदैन नेपालभित्र। त्यस कारणले यसमा पनि फ्लक्चुएसन लिमिट चाहिँ यो पनि डिस्ट्रिब्युसन सिस्टमभित्रै पर्ने भएको कारणले चाहिँ यसको पनि फ्लक्चुएसन लिमिट चाहिँ अन्ली 5% छ। तपाईँको हाई भोल्टेज ट्रान्समिसनमा आउँदाखेरि चाहिँ ट्रान्समिसनमा पनि चाहिँ भोल्टेज फेरि 33 केबीबाटै राखेको छ कि। यो विद्युत नियमले नै तपाईँको के गरेर राखेको छ भन्दा 33 केबीलाई हाई भोल्टेज डिस्ट्रिब्युसनमा पनि राखेको छ अनि ट्रान्समिसनमा पनि राखेको छ कि। त्यस कारणले हामी हाई भोल्टेज ट्रान्समिसन पनि 33 केभी, 66 केभी, 132 केभी, 220 केभी र 400 केबीसम्म चाहिँ छ ट्रान्समिसन भोल्टेज नेपालमा चाहिँ है अहिले। अनि फ्लक्चुएसन लिमिट चाहिँ यसको कति हो त 10%। यो चाहिँ तपाईँको ट्रान्समिसनमा भएको भएर चाहिँ अलिकति बढी फ्लक्चुएसन लिमिट छ, त्यो भोल्टेज तलमाथि हुन पाउँछ है। तर अनि हाम्रो डिस्ट्रिब्युसन सिस्टममा चाहिँ अन्ली 5% है त। फ्रिक्वेन्सीको कुरा गर्दा हाम्रो सिस्टमको फ्रिक्वेन्सी चाहिँ 50 हर्ज हो र यसको फ्लक्चुएसन लिमिट चाहिँ अन्ली ±2.5% है त। अनि सिमिलरली तपाईँको पावर फ्याक्टर चाहिँ कति हो त not less than 0.8 lagging and not more than the unity leading है त। 0.8 भन्दा कम हुन पनि भएन र 1 भन्दा मोर हुन पनि भएन है त लिडिङमा। यो भनेको चाहिँ तपाईँको यदि 0.8 भन्दा कम छ भने power factor correction equipment install गर्नुपर्छ है, जानेरै गर्नुपर्छ उनीहरूले पावर फ्याक्टर इम्प्रुभमेन्टको लागि, अथवा विद्युत प्राधिकरणले नै निर्देशन दिन पनि सक्छ है त। ल thank you है। ल
सक्यो क्लास।
सर टेक्निकल कुरा चाहिँ उहाँ अर्को सर पढाउनुहुन्छ, त्यो प्राधिकरण सम्बन्धी तपाईँ पढाउनुहुन्छ।
सर एउटा सानो कुरा हजुरलाई, एउटा सानो क्वेसन एउटा अझै मैले गर्न खोजेको के गर्ने सर?
हजुर भन्नु न।
हेलो, त्यो सर यो एक्टहरू जुन विद्युत प्राधिकरणको एनइएको 2051 20551 जुन एक्टहरू जुन छ नि सर विद्युत प्राधिकरणको, यो इक्जाममा नेपालीमा लेख्दा हुन्छ कि त्यसले इङ्ग्लिसमै मिडियममा लेख्नुपर्छ सर?
हजुर होइन, त्यो चाहिँ तपाईँहरूलाई दुइटै छुट छ कि केमा लेख्दा पनि हुन्छ, बुझ्नुभयो नि।
हजुर
इङ्ग्लिसमै लेख्नुहुन्छ भने पुरै इङ्ग्लिसमा लेख्न नि सकिन्छ, नेपालीमा लेख्नुहुन्छ भने पुरै नेपालीमा लेख्न पनि सकिन्छ। र कुनै कुनै वर्ड तपाईँ नेपालीमा लेख्दा कुनै कुनै वर्ड चाहिँ लेख्न नेपालीमा नि हो, त्यस्तो वर्डहरू इङ्ग्लिसमा लेखेर कम्बाइन गरेर लेख्न पनि सकिन्छ।
हजुर, वर्डहरू। हजुर हजुर
तर एकदम धेरै कम्बाइन गर्दाखेरि चाहिँ नराम्रो देखिन्छ होइन। तर तपाईँले अब ल्याङ्ग्वेज चाहिँ पुरै नेपालीमा लेख्नुहुन्छ अनि कुनै कुनै वर्ड हुन्छ नि तपाईँलाई गाह्रो लागेको, त्यो गाह्रो लागेको वर्डहरू चाहिँ इङ्ग्लिसमा लेख्न चाहिँ सकिन्छ फेरि है त नेपालीमा।
हजुर हजुर हजुर, ए हस् हस्, हुन्छ सर, हुन्छ।
अब किनकि बुझ्नलाई त नेपालीमा सजिलो हुन्छ नीति नियम होइन, त्यस कारण नेपालीमै लेख्नको लागि म चाहिँ त्यो चाहिँ सजेसनै नेपालीमा दिन्छु है त्यो चाहिँ, किनकि नीति नियमहरू तपाईँले इङ्ग्लिसमा भयो भने कतिपय वर्डहरू बुझ्दै बुझ्नुहुन्न कि त्यसले भन्न खोजेको के हो नै है।
हजुर,
त्यस कारण नेपालीमै पढ्नुहोस्, नेपालीमै नोट बनाउनुहोस्, नेपालीमै लेख्नुहोस्। त्यस्तो केही शब्द छ नेपालीमा लेख्न एकदमै अप्ठ्यारो भयो भने त्यसलाई इङ्ग्लिसमा लेख्न पनि सकिहालिन्छ।
ए हस् हस्, हुन्छ सर, thank you sir.
त्यो एक्ट सम्बन्धी त्यो सब्जेक्टिभमा पनि आउँछ।
अब त्यो त तपाईँहरूको सिलेबस अनुसार लेभल 3लाई पनि आउँछ है, 4, 5लाई पनि अलिकति एउटा दुइटा क्वेसन त आउन सक्छ, तपाईँहरूको सिलेबसमा कति छ त्यो अनुसार चाहिँ आउँछ है त।
अनि त्यो टेक्निकल कुराहरू उहाँ अर्को सर पढाउनुहुन्छ, अनि एनइएको बारेमा तपाईँ?
त्यो चाहिँ कम्बाइन हुन्छ।
ए, सधैँ त्यस्तै हुन्छ?
होइन नि, यसरी दिनै एकै दिनमा कम्बाइन हुँदैन कि, अब कुनै पार्ट सरले पढाउनु, राम सरले हुन्छ, कुनै पार्टमा पढाउने हो त्यसरी।
हजुर। सधैँ दुइटैको क्लास हुन्छ कि एक दिन एनइएको बारेमा अनि एउटा टेक्निकलको बारेमा त्यस्तो कि?
त्यो त अब तपाईँको क्लास सुरु भइसकेपछि सधैँ त्यो दुइटैको हुँदैन कि, अब त्यो च्याप्टर वाइज मिलाएर हुन्छ।
एक्जाम कहिलेसम्म हुन्छ होला?
हजुर,
एक्जाम कहिलेसम्म हुन्छ होला?
अब इक्जामको लागि त सबैतिरबाट फुकुवा भइसक्यो हो है विद्युत प्राधिकरणको लागि। अब त्यही अगाडिको रिजल्ट नभएर मात्रै त्यो रिजल्ट पनि अब छिटै आएर अहिले चाहिँ मलाई लकडाउनले मात्रै रोक्यो कि जस्तो लाग्छ होइन। अब यसको विषयमा चाहिँ प्रेम सर हुनुहुन्न, राम सर?
अनि नयाँ भ्याकेन्सी कहिले आउँछ सर?
यो गणेश सर, यो पछिल्लो समय चाहिँ यो लोकसेवामा पदाधिकारी नभएर रोकिएको हो। अब पदाधिकारीको नियुक्ति प्रक्रिया पनि सक्यो, अब हुन्छ क्या, अब चाहिँ बिस्तारै।
अब नयाँ भ्याकेन्सीको कुरा गर्दा चाहिँ अघिल्लो पालि जुन भ्याकेन्सी आएको थियो नि त्यो चाहिँ तपाईँको 75 76 76 77को आएको हो, 77 78को आएकै छैन होइन। त्यस कारणले भ्याकेन्सी।